Good morning from Manang. म चाहिँ अहिले यहाँ बिहानै मनाङको माथि डाँडामा आएको छु। यो चाहिँ मनाङ बजार, ठुलो मनाङ, मनाङ बजार यति हो। अनि यो चाहिँ मनाङको हिमाल। मनाङको हिमालमा घाम लागिसकेको छ। हेर्नुहोस् है त, हिमालमा घाम लाग्दाखेरि कस्तो झलमल्ल बलेको छ हिमाल। हामी चाहिँ एकछिन मनाङ घुमेर अनि त्यसपछि ब्रेकफास्ट गर्छौँ अनि खाङसारतर्फ जान्छौँ। हेर्न सक्नुहुन्छ मनाङको सेतो हिमाल, घाम झलल्ल बलेको हिमाल, कस्तो रमाइलो। साह्रै दूरबाट हेर्दा स्वर्ग आएको महसुस भएको छ। अनि एकचोटि मनाङ बजार पनि छ। यो चाहिँ ठुलो मनाङ हो, धेर छैन, सानो छ मनाङ बजार। यता चौरी गाई, यो खच्चड चौरी गाई, यता क्यामराम्यान यता देखाइदिनुहोस् खच्चड चौरी गाई। म यहाँ टिकटक बनाउँछु। हामी मनाङलाई बिदाई गर्दै खाङसारतर्फ जाँदैछौँ। Bye bye Manang, see you soon.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make
हामी चाहिँ खाङसारमा पुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुनेछ। आजको दिनभर हाम्रो यात्रा पैदल यात्रा नै हुनेछ बेस क्याम्पसम्मको। अब चाहिँ हिँड्न सुरु गरेँ।
फाइनली श्रीखड्कमा 4070 मिटर माथि आइसकेका छौँ हामी। अब चाहिँ कन्टिन्यू गर्छौँ, माथि लाग्छौँ है त।
हामी खाङसारबाट हिँडेको यो गोरेटो बाटो हुँदै यहाँ गुम्बा हुँदै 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 यो बाटो एक घन्टामा चाहिँ हामी श्रीखड्कमा आइपुग्यौँ। यो हामी हिँडेको चाहिँ बाटो चाहिँ सुक्खा पहाड भयो, यो पारीको चाहिँ पुरै हिमाल, तल किनारा नदी। अब फेरि हामी कन्टिन्यू गर्छौँ।
साथीहरू, हिँड्न चाहिँ एकदम रमाइलो लागिरहेछ यस्तो हिमालको बिचमा हिँड्न पाउँदा, तर एकदम सिरेटोले हानेर सबै ओठ हात खुट्टा सबै फुटिसक्यो। यस्तै छ हाम्रो यात्रा, पैदल यात्रा। अब बेस क्याम्प पुग्न कति टाइम लाग्छ अझै थाहा छैन। हिँड्दैछौँ सिरेटोले हानेर हात खुट्टा सबै प्याक प्याक। आएको बाटो चाहिँ यो हो, यो देखेको गोरेटो बाटो, तर देख्दा नजिक देखिन्छ, एकदम टाढो छ। अब यहाँ हुँदै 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 अब यसरी हुँदै यो देखिएको सानो बाटो हुँदै जाने हो। ल हेर्नुहोस् त साथीहरू, यस्तो डेन्जर नि आमा, यहाँबाट एउटा ढुङ्गा गुड्यो भने त के हुन्छ, गुल्ट्यो भने त ल आमा। यता माथि पुरै पहिरो गएछ त। आमा, यता माथि यस्तो डेन्जर आमामा, त्यो ढुङ्गा गुल्ट्यो भने त आयो नि भन्न पाउँदैन होला। कति गाह्रो भयो होला है डराएर। आमामा, भन्न सक्यो।
कति गिलास खाइदियो ल। यस्तो गेरेको बाटो छ, सिलिक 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 खाइहाल्ने। चार खुट्टा हात खुट्टाले बल लगाएन भने गाह्रो छ। ल घुमाम घुमाम, स्टेरिङ घुमाम त ल, हिँडौँ हिँडौँ। गाह्रो छ है, गाह्रो छ।
लडी लडी दाजुभाइहरू, बिस्तारै हामी पनि छौँ। यहाँबाट चिल्क्यो भने त एकैचोटि आयो नि भन्न पाइँदैन। What is this बाटो? क्याम्प पुग्ने बेलामा चाहिँ यस्तो एकदम सुक्खा पहाड छ। यहाँ चाहिँ जति एकदम हिँड्नलाई रिस्की छ, बाटो यस्तो छ। यहाँ चाहिँ जतिखेर नै ढुङ्गा खसिरहेको हुन्छ, जतिखेर नि यो ढुङ्गा खस्न सक्छ। यहाँ हिँड्न चाहिँ एकदम डेन्जर छ, ज्यान जोखिममा राखेर हिँड्नुपर्ने हुन्छ यहाँ हिँड्दा चाहिँ। हेर्नुहोस् यहाँ यस्तो छ बाटो, यहाँ पुरै यहाँ जतिखेर जे पनि हुनसक्छ यहाँ हिँड्दाखेरि। त्यही भएर विचार पुर्याएर ज्यान जोखिममा राखेर हिँड्नुपर्ने हुन्छ यहाँ हिँड्दा।
यता हेरे पुरै सेतै, यता हेरे पुरै फुस्रै। ल हेर्नुहोस्, नेपालको सुन्दरता भनेको यही हो। कति ठुलो ठुलो ढुङ्गा। यता चाहिँ फेरि हिउँले पुरेको छ।
हेलो साथीहरू, हामी फाइनली बेस क्याम्प आइसक्यौँ। खाङसारबाट हिँडेको लगभग 5 घन्टामा चाहिँ हामी बेस क्याम्प आइपुग्यौँ। यहाँ चाहिँ पुरै हेर्नु, यहाँ हिउँ नै अझै पग्लिएको छैन। यहाँ पुरै हिउँ देखिरहेछ, भ्यू यस्तो देखिरहेको छ। यहाँ चाहिँ लास्टै चिसो छ। आजको डे 2 चाहिँ यहाँ इन्ड हुनेछ। भोलि भेट्नेछौँ। Bye bye, good night everyone.